सर्वप्रथम त जो परिवर्तन भनौँ न है, खालि हाम्रो क्षेत्रमा मात्रै नभएर पुरा बङ्गालमा भयो, त्यो सकारात्मक पनि छ र मान्छे स्पेसली जनताको अब ठुलो तपाईँको एउटा आकाङ्क्षा पनि छ, किनभने उनीहरू जुन जुन मुद्दामा पीडितहरू थिए त्यसले न्याय पाउँछन् भन्ने उनीहरू विश्वस्त पनि छन्। र अगर पहाडकै कुरा गर्नु हो भने चाहिँ विशेष एक नम्बर मलाई लाग्छ त्यो चाहिँ भ्रष्टाचार हो, किनभने भ्रष्टाचार यसपालि ठुलो मुद्दा थियो हो। अब भ्रष्टाचार पनि चौतर्फी नै छ है, चाहे त्यो पानीमा होस्, स्वास्थ्यमा होस्, तपाईँको कृषिमा होस्, या त ग्रामीण विकासमा होस्, होइन। र हामी चाहन्छौँ कमसेकम यो सरकारले कमसेकम यसलाई गहन रूपमा अध्ययन गरिवरी कमसेकम यसमा जाँच मात्रै नगरेर दोषीहरूमाथि कारवाही पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। र दोस्रो सबसे ठुलो मैले देखेको मतलब विगत 10-15 वर्षमा त्यो चाहिँ हो, जति पनि सरकारी जमिनहरू अवैध रूपमा कब्जा गरिएको छ, जस्तो 1 नम्बर खतियानमा भयो जमिन, होइन, तपाईँको सामाजिक वन सोसियल फरेस्ट्रीको जमिनहरू भयो, त्यहाँदेखि इभन फरेस्टकै जमिनहरू भयो, हाइवे भयो, तपाईँको सिन्कोना भयो, तपाईँको इभन टी गार्डनको जमिनहरूमा तपाईँको अवैध तरिकाले चाहिँ तपाईँको कब्जा गरेको छ। र यसमा तपाईँको निष्पक्ष तपाईँको एउटा जाँच पनि हुनुपर्छ र सँगसँगै त्यो किनभने यी जमिनहरू के छ भन्दाखेरि आउने फ्युचरको मोडल्सहरू हुन्, किनभने अब चिया बगानको जमिनमा चिया बगान चिया नै रोप्नु पऱ्यो नि त, सिन्कोनामा पनि सिन्कोना नै तपाईँको सिन्कोना नै आधारित कामहरू हुनु पऱ्यो, होइन। र हामी चाहन्छौँ कमसेकम जमिनलाई लिएर हामीले धेरैपल्ट कुरा पनि उठाएको छौँ, आरटिआई पनि गऱ्यौँ है। र जमिनमाथि चाहिँ के छ भन्दाखेरि स्पेसली कतिवटा संस्थाहरूले, रिलिजियस संस्थाहरूले त तपाईँको एकदमै तपाईँको जुन प्रकारले धाँधली गरेको छ त्यो त अहिले जनताको सामुन्ने र सरकारको सामुन्ने पनि छ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
है। र तेस्रो चाहिँ विशेष कृषकहरूकै कुरा गर्दाखेरि चाहिँ जुन तपाईँको मोटामोटी झन्डै अब भनौँ 16 वर्ष भनौँ, 16 वर्ष चाहिँ तपाईँको यो जुन चाहिँ कालिम्पोङमा रेगुलेटेड मार्केट छ, अब त्यसलाई पनि सरकारले ध्यान दिएर त्यसलाई चाहिँ तपाईँको अब पुनः सञ्चालनमा चाहिँ ल्याउनुपर्छ। किनभने यो जुन चाहिँ दुईवटै तपाईँको जग्गा, दुईटै डिस्ट्रिक्ट भनौँ कालिम्पोङ अनि दार्जिलिङको लगभग 40देखि तपाईँको 42% मानिसहरू खेतीबारीसँग जोडिएका छन् र खेती नै उनीहरूको मूल आय स्रोत पनि छ। तर अब भनेको जस्तो दाम उनीहरूले नपाउँदाखेरि र बिचौलियाहरूले जस्तो कुचोमा भयो, अलैँचीमा भयो, अदुवामा भयो, कतिवटा क्यास क्रपहरू छ जो चाहिँ यहाँनिर तपाईँको किनबेच हुँदैन भनौँ न, बाहिर नै लगेर बेच्नुपर्छ। अगर त्यो चाहिँ अगर यो रेगुलेटेड मार्केट सञ्चालन हुनु सक्यो, अक्सन हुनु सक्यो भने चाहिँ उनीहरूको जति पनि तपाईँको बायर्सहरू छ उनीहरू यहीँ नै आउने थिए र सँगसँगै किनबेच पनि गर्थे र कमसेकम कृषिमा जुन पलायन छ अहिले त्यो पलायन पनि रोक्नु सक्थ्यो कि भन्ने चाहिँ त्यसमा चाहिँ हामीले सोचेको पनि छ। र अलरेडी एउटा हाइकोर्टमा केस पनि लम्बित छ, होइन। तर अब सरकार चेन्ज भइसकेपछि सरकारले यसलाई संज्ञानमा राखेर यो कृषकमुखी सरकार चाहिँ हामी चाहन्छौँ भएको चाहिँ हुनुपर्छ। त्यसो गर्दाखेरि कमसेकम कृषकहरूले आफ्नो चिजलाई एउटा सठिक दाम पनि पाउन सकोस् र सँगसँगै तपाईँको उपभोक्ता पनि नठगियोस्। किनभने अहिले त कृषक सँगसँगै उपभोक्ता पनि ठगिएको छ नि त, किनभने बिचको जुन चाहिँ बिचौलिया छ उनीहरूले बेसी चाहिँ तपाईँको मुनाफा चाहिँ उनीहरूको हातमा छ, होइन र। र अर्को चाहिँ छ तपाईँको स्पेसली स्वास्थ्यको क्षेत्रमा हस्पिटलकोमा अगर तपाईँले हेर्नु भने हस्पिटलमा कतिवटा सेवाहरूलाई तपाईँले हेर्नै नै पर्छ। जस्तो अब हस्पिटलमा तपाईँको बिरामीहरूको लागि भोजन बनिन्छ नि, होइन र। तर मैले हेरेको प्रायः जस्तो भोजन चाहिँ घरबाटै बनाएर नै लान्छ। यसको मतलब त्यो भोजन चाहिँ कसले खाँदैछ त? यसको मतलब भोजनको गुणस्तर ठिक छैन, त्यही कारण खाइरहेको छैन नि त। यसमा चाहिँ तपाईँको लिनै नै पर्छ। र जुन हस्पिटलको वरिपरि जति पनि हस्पिटलको जमिनभित्र अनाधिकृत भनौँ न अवैध तरिकाले जुन जति पनि तपाईँको घरहरू बनेको जसले पनि बनाएको छ त्यसमा पनि सरकारले संज्ञान लिएर कानुनी कारवाही पनि गर्नुपर्छ र हस्पिटलको जमिन हस्पिटललाई दिनुपर्छ। किनभने जुन हिसाबले एउटा डिस्ट्रिक्ट बन्यो, डिस्ट्रिक्टमा पपुलेसन पनि बढ्दै जाँदैछ, भोलिको दिनमा थुप्रै सेवाहरू सुरु गर्नुपर्ने हुन्छ। त्यति बेला जमिन नपाउँदाखेरि चाहिँ के छ भने ती सेवादेखि चाहिँ जनताहरू चाहिँ वञ्चित हुन्छन्।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
र अर्को लास्ट मैले अब याद गरेको कुरा चाहिँ के छ भन्दाखेरि अब हस्पिटलमै तपाईँको एएनएम, जिएनएम र अहिले त बिएससी, एमएससी नर्सिङ पनि यहाँनिर सुरु भएको छ, होइन। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ पहाडको कुनै कोटा नै निर्धारित छैन। अहिले जति पनि तपाईँको एडमिसन हुँदैछ अनलाइनको नाममा सबै तलैबाट नै आउँदैछ नि त।
जब यहाँनिर कालिम्पोङमा तपाईँको इन्स्टिट्युसनहरू छ, त्यहीँ आइटिआई नै किन नहोस् होइन, जुन चाहिँ आइटिआईहरू बनिएको छ त्यहाँ पनि हेरेको प्रायः जस्तो बाहिरको नै स्टुडेन्टहरू छ। र कमसेकम एउटा कोटा चाहिँ तय गर्नुपर्छ। अब यो सरकारले चाहिँ एटलिस्ट 75% 80% जो पनि छ कोटा तय गर्नुपर्छ। अगर त्यसमा भोलिको दिनमा फिलअप हुँदैन भने बाहिरको स्टुडेन्टलाई लिनु चाहिँ सकिन्छ, तर प्राथमिकता चाहिँ के छ भने हाम्रै छोराछोरीले चाहिँ पाउनुपर्छ। किनभने यहाँ ठुलो पहाडमा ठुलो इन्डस्ट्रीहरू केही पनि लाग्दैन। रोजगारको अवसर भनेको नि यस्तै चिजहरू मात्रै हो, यस्तै इन्स्टिट्युसन हो जसको माध्यमबाट उनीहरूको लागि चाहिँ रोजगारको अवसरहरू चाहिँ तपाईँको निर्माण हुने गर्छ। अगर त्यहाँ पनि बन्चरो हान्ने हो, त्यहाँ पनि तपाईँको यस्तो प्रकारको कलकत्ताबाट नै अगर तय हुन्छ भनेखेरि भोलिको दिनमा हाम्रो पढे लेखेको छोराछोरीहरू चाहिँ कहाँनिर चाहिँ जाने? र यो सरकारलाई किन यो लिखित रूपमा पनि हामी पठाउँदैछौँ, सबै यो जति पनि मैले कुराहरू गरेँ लिखित रूपमा पनि पठाउँदैछौँ। तर कमसेकम अब यहाँनिर जो सांसद छन्, जो विधायक छन् होइन, र त्यसले गर्दाखेरि विधायक छन् र के अरे अब यो एउटा क्षेत्रीय तपाईँको के अरे इकाइ पनि हो जुन चाहिँ अब जिटिएभित्र पनि आउँछ। त हामी चाहन्छौँ कि सबैले मिलेर यसमा इन्टरभेन्सन गरिवरी यहाँ छोराछोरीहरूको भविष्य चाहिँ तपाईँको र सँगसँगै उनीहरूको रोजगारको अवसर चाहिँ तपाईँ सुनिश्चित गर्ने चाहिँ समय चाहिँ आएको छ र यो गर्नु पनि पर्छ र यो दिशामा हामी पहल पनि गर्नेछौँ।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।